2, 3, go.
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। ओम श्री गुरु वसिष्ठाय नमः। रामाय नमो नमः। ओम वाल्मीकि ऋषये नमः। सर्वेभ्यो गुरुवरेभ्यो नमो नमः। समादरणीय श्रोतृवृन्द, योग चिन्तक, योग साधक तथा साथीकाजीहरू, यहाँहरूलाई योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर त्यसभित्र भएका महत्त्वपूर्ण कुराहरू सम्भव भएसम्म नछुटाइकन यहाँहरू समक्ष श्लोकबद्ध किसिमले राख्ने प्रयास गर्दै आएको छु। अहिलेसम्म वैराग्य प्रकरण, मुमुक्षु व्यवहार प्रकरण र उत्पत्ति प्रकरणका सम्पूर्ण कुराहरू मैले समावेश गरिसकेको छु र यसभन्दा अगाडि लगभग 80वटा भिडियो बनिसकेको छ। यहाँहरूले त्यसलाई क्रमशः हेरिदिनु भयो, सुनिदिनु भयो भने यहाँहरूलाई पनि अवश्य पनि त्यसबाट केही न केही फाइदा हुनेछ, यही विश्वास गर्दै अब स्थिति प्रकरण यानि चौथो प्रकरण जुन कुरा मैले बताएँ त्यसमा 62वटा सर्ग छ र 3000 श्लोक छन्। तर स्थिति भने के हो यो विषयमा पनि मैले यसभन्दा अगाडिको भिडियोमा बताइसकेको छु। र स्थिति प्रकरणको 10 सर्गसम्मका विषयहरूलाई यहाँहरू समक्ष मैले राखिसकेको छु। अवश्य पनि त्यसलाई हेर्नुहुनेछ। कतै मोबाइलबाट भिडियो बनाएर कतै केही गरेर गरिरहेको छु। र यो दशौं सर्गमा के छ त भने जब शुक्राचार्यको सूक्ष्म शरीरको अन्तर्गमन, अन्तरिक्ष गमनको कथाहरू अगाडि बढिरहे। भृगुलाई थाहा भयो कि छोरो त मरेछ भन्ने कुरा, काललाई श्राप गर्छु भनेर सङ्कल्प के गर्न थालेका थिए। काल आइपुगे, भौतिक रूपमा उपस्थित भएर तिम्रो छोरो मरेको होइन, स्थूल शरीर यहीँ राखेर सूक्ष्म शरीरले एउटा कुमारीको अर्थात् सुन्दरीको पछि लागेर स्वर्ग लगायतका धेरै योनिहरूमा पुगिसकेको छ। अहिलेसम्म लगभग 700 जन्म उसले लिइसकेको छ र यतिखेर ऊ ब्राह्मण एउटा पुत्र भएर समङ्गा नदीको किनारमा तपस्यारत रहेका छन्। 108 वर्ष भइसकेको छ। नपत्याए हेर्न जान सक्नुहुन्छ सम्म भनिदिइसकेपछि अनि भृगुले यसो अन्तर्ध्यान दृष्टिले हेर्नुभयो। हेरिसकेपछि थाहा पाउनुभयो, ओहो, कालले भनेको कुरा त सत्य पो रहेछ त, मैले बेकार उसँग रिसाएछु। अनि क्षमा माग्दै भने, प्रभु हामी त अज्ञानी छौँ, त्यसैले रिस उठ्यो छोरो नदेखेपछि, माफ गरिदिनु होला, किनभने हामी दुःखबाट उम्किन सकेका छैनौँ, अनायास रिस आइहाल्छ, मोह हटेको छैन, वासना हटेको छैन भनेर यसरी कालसँग भन्नुभयो भृगु ऋषिले। र कालले भन्नुभयो, सम्यक उत्तम त्वया ब्रह्मन शरीर मन एव छ करोति देह सङ्कल्पात कुम्भकारो घटो यथा। कुम्भकार अर्थात् कुमालेले जसरी घडा बनाउँछ नि, मनले त्यसै गरी देह बनाउँछ। र त्यो तपाईँको छोराले पनि मनले अनेकौँ देह बनाउँदै बनाउँदै कैयौँ देह उसले बनाइसकेको छ। करोत्यकृतमाकारं कृतं नाशयति क्षणात् सङ्कल्पेन मनोमोहात् बालो बेतालकम यथा। एउटा बालकले एउटा बेताललाई भाँडाकुटी खेलमा त यो त यो त यो भनेर उसले आफै नाम राख्छ।
त्यस्तै गरी मनले पनि अनेक प्रकारको आकार सिर्जना गर्छ, अनेक प्रकारको जन्ममा जन्म लिन्छ, सङ्कल्प गर्छ म यस्तो बन्छु उस्तो बन्छु भन्दै बस शरीर धारण गर्दै जान्छ। काल भन्नुहुन्छ तथा च सम्भ्रम स्वप्न मिथ्या ज्ञानादि भासुरा गन्धर्व नगराकारा दृष्टा मनसी शक्ति। मनको शक्ति हो यो। अनेक प्रकारका गन्धर्व नगर आकार हो, धेरै भनौँ कति गन्धर्व नगर भनौँ, अब त्यो अनेक प्रकारको चाहिँ भ्रमदायी देहहरूको सिर्जना गर्छ। मनोमन निर्माण मात्र मेत जगत्रय, मनले नै जगत्रयको निर्माण गर्ने हो। ब्रह्माजीको मनले जगत्रय निर्माण गरेछ भने तपाईँ हाम्रो मनले पनि जगत्रयको निर्माण गर्छ। नसद नासद दिवस पारम उदितम नेतरत नेत्रन भने सत हो कि असत हो, मनले तुरुन्तै थाहा पाउँदैन। रसोस्तरङ्ग स्वरूपम भाव यन स्वस्वभावत रसोस्मृति विकल्पेन करोति स्वेन भावनात्। उसले म ह्रस्व अर्थात् हलुका बनौँ भनेर जब भावना गर्छ ऊ हलुका बन्छ। म गह्रौँ बनौँ भनेर भावना गर्छ, गह्रौँ बन्छ। जस्तो भावना गर्छ त्यस्तै बन्छ। दीर्घस्तरङ्ग स्वरूपम भावेन स्वस्वभावत, म गह्रौँ बनौँ ठुलो बनौँ त्यस्तै बन्छ। दीर्घोस्मिति विकल्पेन करोति स्वेन भावना, म दीर्घोस्मि ठुलो मान्छे बनौँ भन्छ, ठुलो शरीरवाला बनौँ भन्छ, त्यही भइहाल्छ। यसभन्दा अगाडिको एउटा कर्कटीको कथा प्रसङ्ग यहाँहरूलाई मैले सुनाइसकेको छु। स्थूल काय भएकी कर्कटीले एकै बजी म सूक्ष्म बनौँ भनेर कल्पना गर्दै गर्दै गर्दै, त्यो तपस्या हो, ब्रह्माजीको तपस्या भनेको छ, फेरि उसको कल्पना गर्दा गर्दै सूक्ष्म बने, फेरि सूक्ष्म बन्यो चित्त बुझेर फेरि म स्थूल बनौँ भनेर भने भन्दै भन्दै ऊ राक्षसी शरीरबाट देव शरीरमा को कल्पना गर्न थाली। देव शरीरमा पुगेको कुराहरू जसरी आएको थियो त्यस्तै कुरा यहाँ छ। उत्पन्न चपलात ऊर्ध्वम उत्थितोस्मिति भावित सरस्मी रत्नजालास्तु शोभते दीप्तया श्रिया। म आकाशमा उड्न सकौँ, चपलात ऊर्ध्वम उत्थितोस्मिति भनेर आकाशमा उड्न सकौँ, यस्तो गर्न सकौँ भनेर जब कल्पना गर्छ नि बस भइहाल्छ। सरस्मी रत्नजालस्तु शोभते, रश्मि जाल, किरण जाल, सूक्ष्म शरीर भनेको एउटा किरण त हो नि, प्रकाश त हो नि। त्यो प्रकाशमय आतिवाहिक देह भन्छन् त्यसलाई, तैजस शरीर पनि त्यसलाई भन्छन्। त्यो शरीर आखिर जे कल्पना गर्यो त्यो भइहाल्छ। कहिले कहिले स्थूल शरीरको कल्पना गर्छ। विभेति बत दग्धोस्मि त्यत मौनश्च कम्पते। कहिले स्थूल शरीर हुन्छ, म डराएँ, म मर्छु, अब म यस्तो हुन्छु भनेर खुब डराउँछ। प्रतिबिम्बित बेलाद्री तट पक्ष वनद्रुम, नदीको किनारमा रहेको वृक्ष समान नदीले काट्दै जान्छ, ऊ डराउँछ, नदी वृक्ष लड्छ, त्यसै गरी गाल्लामा लड्छ, मर्छ। यसरी आफूले अनेकौँ भएको कल्पना स्वयं गर्छ, सोही अनुसार हुन्छ, भइरहेको छ। तपाईँको छोरा शुक्र पनि त्यस्तै भइरहेका छ। सम्पूर्ण खल्ल इदम ब्रह्म जगत ब्रह्मैव केवलम इति भाव यत्नेन अन्यत् सर्वं परित्यज। यहाँ उपदेश पनि दिए कालले, यो जगत सबै ब्रह्म हो, म पनि ब्रह्म हो, तिमी पनि ब्रह्म, ऊ पनि ब्रह्म हो भनेर कल्पना गर्दै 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 भावना ल्याउँदै ल्याउँदै गयो भने वास्तव ल्याउँदै ल्याउनुपर्छ, अनि मात्र ब्रह्ममय बन्छ। विचित्र वर्णता यद्वत् दृश्यते कठिनात्तपि विचित्र शक्तिता तद्वत् देवेशे सदसद्मनि भन्नुहुन्छ। जसरी भगवान सूर्यको किरणमा अनेक प्रकारको वर्णहरू देखिन्छ, त्यस्तै गरी देवेशे सदसद्मनि सत र असतमयी भगवान यो चित्र विचित्रको संसारमा स्थूल सूक्ष्म आदि गरेका अनेकौं प्रकारका शरीरहरू देखिन्छन्। विचित्र रूप देतीयम अविचित्रा स्थिति शिवात, शिवबाट अनेकौं प्रकारका विचित्रमय शरीरहरू आकारहरू देख्न थाल्छन्। न मोक्षो मोक्ष ईशस्य, ईश्वर त मोक्ष छ, उसकोमा मोक्ष रहँदैन। न बन्धो बन्ध आत्मना, आत्माको बन्धन हुँदैन किनभने ऊ अबन्ध छ। नास्ति बन्धो न मोक्षोस्ति तन मायास्तिव लक्ष्यते। बन्ध र मोक्ष परमात्मा परमेश्वरमा हुँदैन। बन्ध र मोक्षको कल्पना गर्नुपर्छ। बन्ध पनि होइन, मोक्ष पनि होइन। आत्माको बन्ध मोक्ष नै हुँदैन। बन्ध मोक्षबाट टाढा छ शिव, बन्ध मोक्षबाट टाढा छ परमात्मा परमेश्वर, बन्ध मोक्षबाट टाढा छ। त्यसैले शरीरको कल्पना गरेर मनले अनेकौं प्रकार कल्पना गर्नु समाधानको बाटो होइन, दीर्घ समाधानको बाटो पटक्कै होइन। तज्जातस्था पृथक रूपा समुद्रादिक बीचय, समुद्रादिव बीचय, समुद्रबाट छालहरू निस्के जस्तै गरेर मनबाट शरीरहरू निस्किरहन्छ। कश्चित् स्थावरतां याति कश्चित् देवत्वमागता, कहिले स्थावरताम अर्थात् स्थलमा हुने पशु पक्षी मनुष्य आदि गरेका, कहिले देवत्वमा आगता देवता पनि हुन्छन्। काश्चित पुरुषताम प्राप्ता काश्चित दानवताम गता, कोही पुरुष हुन्छन्, कोही स्त्री हुन्छन्, कोही के हुन्छन्, कोही के हुन्छन्। सब मनोकल्पित मात्रै हुन्। मनले कल्पना गर्दै म स्त्री बनौँ स्त्री बन्छ, पुरुष बनौँ पुरुष बन्छ, म यो बनौँ त्यो बन्छ, म आकाशमा उड्ने चरा बनौँ चरा बन्छ, मृग बनौँ मृग बन्छ, समुद्रमा माछा बनौँ यो माछा बनौँ बन्छ बन्छ। यो सब मनको कल्पना हो। तर शिव बन्ने कल्पना कहिले गर्दैन। शिव बन्ने कल्पना जतिखेर गर्यो त्यही भन्छ। ब्रह्म छ सर्वत्र, म ब्रह्मै बन्न सकौँ भनेर कल्पना गर्यो भने ब्रह्मै बन्छ भनेर यसरी उपदेश दिनुभएको छ 11 सर्गमा। 12 सर्गमा पनि भृगु र कालको संवाद छ। काल भन्नुहुन्छ सुरासुर नराकारा यी माया समितो मुने ब्रह्माण्डवाद अभिन्नास्ता सत्यमेतत् मृषेतरत। या यता समिदो ब्राह्म्यो मननैक कलङ्कका एतत्तत् कर्मणा बीजम अप्यकर्मैव विद्धिता। सुरासुर नराकारा ये माया समिदो मुने, हे मुनिवर, हे भृगु ऋषि, सुर असुर मनुष्य आदि गरेका जुन जीव जन्तुहरू पनि छन् सबै संविद हुन्, संविद हुन्। ब्रह्माण्डवाद ब्रह्माण्डवाद दविकास्ता सत्यमेतत् मृषेतरत। यदि ब्रह्माण्डवादको अर्थ हुन्छ ब्रह्म समुद्रबाट यी सबै प्रकट भएका हुन् भन्ने स्वीकार गरेर सबै ब्रह्मैव खलु सर्वत्र भन्ने सोच्दै गयो भने त ब्रह्मै हुन्छ र ऊ पनि ब्रह्म हुन्छ जो सोच्छ ऊ पनि। बाँकी त मृषे इतरत, इतरत मृषा, अरू सबै बाँकी झुटा हुन् भन्ने कुरा सम्झना गर्दै गर्दै गयो भने त व्यक्तिले पार पाउँछ, अन्यथा पार पाउँदैन। या यता समिदो ब्राह्म्यो मननैक कलङ्किता, वास्तविकमा यी सबै संविद हुन्। म यो बन्छु भने त्यो संविद हो, म यो बन्छु त्यो संविद हो। संविद भनेको एकदम सूक्ष्म त्यो सूक्ष्म बिन्दु संविद। म मानिस बन्छु, म स्त्री बन्छु, म पुरुष बन्छु, म यो बन्छु यो बन्छु, यो संविदहरू हुन्। बस ब्रह्म संविदभित्र अनेकौँ संविदहरू हुन्छन्। यतत्तत् कर्मणा बीजम, कर्मको बीज भनेको नि यही हो हैन। कर्मणा बीजम अप्य कर्म यो विद्यता, सब कर्म। किनभने जब मनुष्य बन्छ कर्म गर्छ, कर्मले फेरि वासना बढाउँछ, त्यही बीजबाट फेरि अर्को जन्म लिन्छ, फेरि कर्म गर्छ, फेरि कर्मले बीज बनाउँछ। यो क्रम त चलिरहन्छ। वास्तवमा यसभन्दा अगाडि पनि यो कुरा बताइसकेको छ। आब्रह्मस्तम पर्यन्तं स्पन्दनै पवनो यथा उल्लसन्ति निलीयन्ते म्लालयन्ति म्लालयन्ति हसन्ति च। यसको अर्थ हुन्छ हावाको स्पन्दन जस्तै है, ब्रह्मादेखि लिएर सानो किरासम्म, ब्रह्मादि स्तम्भ पर्यन्तम स्पन्दनको आधारबाट कहिले उल्लसन्ते प्रकट हुन्छन्, कहिले निलीयन्ते विलय हुन्छन्, कहिले म्लालयन्ते कहिले उनीहरू गलित हुन्छन्।
र उनीहरू त्यो भइरहेका हुन्छन्। त्यसैले कश्चित अज्ञान सम्मूढा कृमि यी भइरहन्छन्। यस कुराहरूलाई यही राख्दै बाँकी कुरा फेरि अर्को भिडियोमा बताउने गरी मैले अहिले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।